देखि नै एउटा यो ठाउँमा चाहिँ चितवन जिल्ला र नवलपरासी जिल्ला मिलेर हाम्रो गाउँबाट एउटा चाहिँ हाम्रो ख्याप्रे गुरु चाहिँ ल्याउनुपर्छ भन्ने क्रममा हामी चाहिँ बारम्बार एक दुईवटा चाहिँ हामी टु ख्याप्रेहरू चाहिँ भाइहरू मिलेर छलफल गर्थ्यौँ। छलफल गरेर मिलोमतो गरेर कसलाई ल्याउने, कहाँबाट ल्याउने, कसलाई ल्याउने, कहाँ राख्ने, के गर्ने भन्ने क्रममा गर्दा गर्दा हामीले 65 सालतिर आएर लमजुङ जिल्ला मालिङ गाउँबाट चाहिँ अहिलेको यो अहिले यहाँ उपस्थित हुनुहुन्छ हाम्रो खेकी गुरु आश्रय टु ख्याप्रेलाई हामीले यहाँ ल्याउनुमा सफल भयौँ र ल्याएर उहाँलाई चाहिँ कसरी राख्ने, उहाँलाई कसरी चाहिँ नि
हेलो, दर्शन दर्शन। म त यता
कहाँ उहाँलाई चाहिँ कहाँ राख्ने, कसरी चाहिँ उहाँले जीविका चलाउनु दिने भन्ने क्रममा चाहिँ हामीले धेरै कुराहरू हामीले हाम्रो इष्टमित्रहरूलाई पनि धेरै नै गुहार्यौँ।
खै कता मैले कहिले पनि देख्दिनँ नि त यहाँको, कहिले पनि देख्दिनँ। घरको म अब अहिले एकजना
सबैलाई गुहारेर सबैको घर दैलो गरेर गऱ्यौँ र उहाँको चाहिँ एउटा भरतपुर नगरपालिकामा अहिले त उहाँको मेरो ख्यालमा भरतपुर नगरपालिका 7 नम्बर वार्ड पर्छ होला।
एउटा घर
त्यहाँ मेरो स्वर्गीय पुसै हुनुहुन्थ्यो, मेरो फुपू हुनुहुन्छ।
हुन त मैले हिजोमा अहिले
उहाँहरूले उहाँ यो ख्याप्रे गुरुको लागि र त्यहाँ एउटा क्वाइम्बु बनाउनुको लागि म 2 कट्ठा जग्गा दिन्छु भनेर उहाँले चाहिँ
मैले जोग गर्दै
के अरे वचन दिनुभएको थियो र उहाँले दिएको पनि हो। दिएर उहाँ एक कट्ठामा अझै पनि हाम्रो गुरु के अरे आश्रय घर बनाएर बसोबास गरिसक्नु भएको छ र त्यो एक कट्ठा जग्गा क्वाइम्बुको लागि दिनुभएको थियो।
कतिसम्मको हो?
त्यो एक कट्ठा फेरि त्यो एक कट्ठाको जग्गामा उहाँले चाहिँ पैसा दिनुभयो। पैसा दिएर अनि त्यसपछि फेरि यहाँ केही थोपथाप गरेर अनि त्यसैमा फेरि केही अलिकति जग्गा मेरो आमा खमिनी तम्सो हुनुहुन्छ, उहाँले के अरे केही जग्गाहरू उहाँले दिनुभयो र आज यहाँ हुनसक्छ एक के अरे 2 कट्ठाको हाराहारीमा छ होला, यति छ भन्ने त मलाई ज्ञान भएन। त त्यो यो ठाउँमा चाहिँ आज यस्तो समाज घर बनेको छ, यहाँ क्वाइम्बु बनेको छ र भएन भनेर संजोगवश यही ठाउँमा चाहिँ मेरो काकाको यस्तो हुनु त एउटा दुःखको घडी भन्नुपर्छ।
त्यतातिर त मन्दिर
त यो कार्यक्रम हामीले गर्नु यो पहिलोचोटि एउटा किसिमले उद्घाटन नै भन्नुपर्छ। यो कार्यक्रमले हामीले उद्घाटन गरिराखेका छौँ र भोलि भए मात्रै होइन, यहाँ भीमनगरमा बसोबास गर्नुहुने यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, हाम्रो कोही न कोही पनि हाम्रो यस कामहरू राम्रो नराम्रो कार्यक्रमहरू भइरहन्छ। यही नराम्रो मात्रै कार्यक्रम हुन्छ भन्नु सकिँदैन। भोलि हाम्रो छोराछोरी छोरी नातिकोहरूको बिहा हुनसक्छ। आजकलको समयमा घरमा आँगन हुँदैन, जग्गा हुँदैन, बारी हुँदैन। तसर्थ यो एउटा चाहिँ समाज घर बनिसकेपछि यहीँ आएर चाहिँ हामीले बिहा गराउनु पनि सकिन्छ, यस्तो चाहिँ नराम्रो कामहरू पनि गर्न सकिन्छ, सबै कार्यक्रमहरू यहाँ गर्न सकिन्छ। तसर्थ यहाँहरूले अझै पनि यो क्वाइम्बु यहाँ यतिसम्म बनेको छ र यसबाट अझै अगाडि बढ्नु धेरै छ, धेरै कार्यक्रम छ यहाँ, धेरै कामहरू बाँकी छ। त्यसमा चाहिँ यहाँहरूले सबैले चाहिँ सबै साइडबाट चाहिँ नि आर्थिकबाट लिएर आर्थिक, बौद्धिक, सबै साइडबाट चाहिँ सबैले चाहिँ सहयोग दिनेछ र आज भोलि फेरि चाहिँ योभन्दा राम्रो यहाँ चाहिँ समाजघर बन्नु र यो एउटा भैँबो छ, त्यो भैँबोलाई राम्रो बन्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छौँ र यति भन्दै मेरो यो दुई शब्द यहीँ नै बिट मार्न चाहन्छु। धन्यवाद।